यहीँ हो रे।
यो गीत लगाना,
यो गीत छैन क्या, पहाड तर्दै।
नेटमा सर्च हान्न यार। युट्युबर रे अनि यस्तो भिखारी युट्युबर नि हुन्छ हरेक ठाउँमा।
Hello and namaste everyone, it's me Som. Welcome to my YouTube channel PRS Vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम आरामै छु। अनि न्यू डे न्यू भ्लग। आज चाहिँ अलिकति टाढाको भ्लग हुँदैछ गाइस है। म चाहिँ अहिले एक्ज्याक्टली भन्नुपर्दा चाहिँ पोखराको चाहिँ पृथ्वी चोकमा छु होइन। ठ्याक्कै यतै जाने यताबाट, त्योभन्दा अलि यता छु। हाम्रो पुल यता अगाडि छ, हाम्रो मामा यता हुनुहुन्छ। मामा के छ मामा? ठिक छ नि है?
एकदम
अनि हाम्रो दाइ हुनुहुन्छ, मेरो ठुलो दाइ यता हुनुहुन्छ। हामी चाहिँ कामको लागि चाहिँ गोर्खा जान लागेको। हाम्रो खास चाहिँ मेरो चाहिँ गोर्खा हो नि त घर चाहिँ होइन, बाबा घर गोर्खा, मम्मी घर यहाँ पोखरा। अनि चाहिँ जग्गा सग्गाको यताउता कामको लागि चाहिँ हामी उता जान लागेको। एकदमै गर्मी छ गाइस, पोखरा गर्मी एकदम गर्मी भएको छ है। घाम आज डेन्जर लागेको छ अनि यहाँ हल्का जाम भएको छ। त्यही हो, आज गोर्खा जाँदैछौँ। म तपाईँहरूलाई बवाल बवाल ठाउँ देखाइदिइहाल्छु। गोर्खा बजार हेर्नुपर्छ अनि मेरो गाउँ हेर्नुपर्छ गएर। स्टे ट्युन हेर्दै गर्नुपर्छ, बिच बिचमा रमाइलो हुन्छ भ्लग है। अलिकति लामो भ्लग भनेको योभन्दा अगाडि चाहिँ काठमाडौँ गएको थिएँ, काठमाडौँको भ्लग चाहिँ राम्रो भएको थिएन। अब यो भ्लग हुँदैछ गोर्खाको, हेर्नुपर्छ।
उता काट्न पर्छ हो, ठ्याक्कै कटिन्छ।
गाइस स्टे ट्युन। यहाँ अलिकति जाम भइरहेको कि पोखराको जाम हेर्नु गाइस, अगाडिसम्म जाम छ, यता यता यतै जाम छ, अगाडि अगाडि जाम छ।
यहाँ यो ठाउँमा काट्नु।
खतम बनाइदियो यार, गाडीभित्रै पाकेर मर्न लागिसक्यो मान्छे। पसिनाले खतम भइदिन्छ, आधा घन्टा भइसक्यो। जाम हेर्नु गाइस, जाम पृथ्वी चोकमा यस्तो जाम भइसक्यो। ओके गाइस, अहिले हामी चाहिँ खानासाना खायो तल्लो गगनगौडा आएर। अब हामी जाँदैछौँ। अहिले चाहिँ टाइम भन्नुपर्दा चाहिँ ठ्याक्कै 2:30 हुन लागेको छ। अब हामी 6 बजेसम्म चाहिँ माथि पुग्छौँ होला। गोर्खा बजारबाट लगभग 2-3 घन्टा, 2-3 घन्टा के अब 2 घन्टा लगभग 1 घन्टा अफ रोड पनि छ, पिच पनि छ, त्यहाँ माथि गएको छ। बिचबिचको क्लिपहरू म राख्छु, सिनेमेटिकहरू राख्छु, हेर्नुपर्छ। बिचबिचमा रमाइलो गर्दै जानुपर्छ। हाम्रो मामा उता चस्मा लगाएर हेर्छ भएर बस्नुभयो, दाइ चाहिँ यता गाडी चलाउँदै हुनुहुन्छ। यस तिनजना मात्रै हो, पछाडि कोही छैन, तिनजना मात्रै हो। जानुपर्छ। लास्ट गर्मी छ अहिले चाहिँ, गाडीभित्र बस्नु एकदम गर्मी भइरहेको छ झ्याल खोल्दामा। हाम्रो गर्मी छ गाइस, त्यही हो, बिच बिचमा हेर्दै गर्नुपर्छ है त। ल गाइस, पृथ्वीराज मार्ग चाहिँ यस्तो छ है। अहिले बाटोको हालत चाहिँ यस्तो छ, खल्ट्याक्रा होइन, त्यो सिटीमा राम्रो छ, यहाँ यस्तो छ बाटो, हेर्न सक्नुहुन्छ तपाईँहरूले है। धुलै धुलो, खाल्टै खाल्टो, हिलै हिलो। बरु अहिले बेनी बागलुङ जाने बाटो चाहिँ राम्रो छ, पोखराबाट बेनी बागलुङ जाने बाटो चाहिँ एकदम मक्खन छ। मुस्ताङतिर नै बरु राम्रो होला। यो बाटो हालत हेर्नु त तपाईँले कसरी छ, धुलै धुलो, खल्ट्याक्रा खुट्टो गाडीमा झक्लाक्रा चुक्यो। गाइस, हामी चाहिँ कहाँ आयो भन्दा एक्ज्याक्ट हामी चाहिँ यता अब तनहुँ आइसक्नु लाग्यो, तनहुँ आइसक्यो। अनि बाटो यो राजमार्ग, पृथ्वी राजमार्गको बाटो हेर्न सक्नुहुन्छ है। धुलै धुलो रहेछ, ध्वस्तै रहेछ है। गियर चाहिँ 1 2 1 2मा हो कि अफरोड हिँडे जस्तो हो कि 1 2 1 2मा हिँड्यो। लास्ट धुलो हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो बाटो चाहिँ यो बन्न लाएर हो कि यस्तो भएको या के हो है, ढिला सुस्ती काम ढिला सुस्तीले के हो है, त्यो त मलाई एक्ज्याक्ट थाहा भएन। सायद बन्न लाएर होला, चक्लाउन लाएर होला। हामी जाँदैछौँ। हामी चाहिँ गोर्खा बजारबाट पनि माथि गाउँमा जानुपर्छ, मेरो गाउँ हो त्यो चाहिँ है। अनि हजुरबा हजुरआमाहरू उहाँ हुनुहुन्छ, त्यही हो, बिचबिचमा भेट्दै गर्नुपर्छ। त्यही हो गाइस, हेर्दै गर्नुपर्छ। अनि हाम्रो यहाँ गाडीमा चाहिँ हल्का स्टियरिङ ओइल चाहिँ अलिकति उस भएर चाहिँ एक साइड हानेछ अरे। अनि घरकै गाडी लिएर आएको, अनि त्यही हो, तिनजना मात्रै छौँ। जानुपर्छ, बिस्तारै जाने हो, हेर्दै गर्नुपर्छ। सिनेमेटिकहरू त्यो बवाल बवालमा राखिदिइहाल्नेछु। त्यही हो गाइस, स्टे ट्युन है त। ओके गाइस, हामी अहिले आफू खैरेनबाट भित्र
यो बाटो
यो बाटो त्यो त माथिबाट छ नि अर्को बाटो,
छिरेका छौँ होइन। आफू खैरेनबाट सिधा गयो भने चाहिँ काठमाडौँ, आफू खैरीबाट भित्र छिर्यो भने चाहिँ गोर्खा बजार जान्छ होइन।
अर्को बाटो नि छ। यताबाट आउँदा त्यताबाट आधा घन्टा हिँडेर हुन्छ अरे।
अनि हामी चाहिँ आफू खैरेनबाट भित्र छिरिसकेका छौँ, त्यो जाँदैछौँ।
यो हाटको बाटो है।
अहिले लगभग हामी 1 बजेतिर हिँडेको पोखराबाट।
म दुईचोटि गएँ यो बाटो।
अहिले हामी ट्याक्क 4, 4:30 भइ 34
भोलियाबाट चाहिँ हाट 16 घरमा
कहाँबाट है?
भइसक्यो।
भोलियाबाट 16 घरमा।
त्यस जाँदैछौँ। बाटो चाहिँ लास्ट धुलै धुलो थियो, थकाइ पनि लाग्यो, गर्मी त्यस्तै। जाँदैछौँ, हेर्दै गर्नुपर्छ बिचबिचमा है। ओके गाइस, हाम्रो चाहिँ यहाँ चेकपोस्टमा चाहिँ रोकेको अवस्था। हामी चाहिँ आइरह भयो। कुमार दादा आउँदै नमान्ने त किन हो?
यो त पुलिस देखेपछि त्यसो त थियो।
अनि तिमी आउनु भन्छ, ला लाइसेन्स चाहियो दे भनेर मलाई दिन्छ नि।
पुलिस मेरो मामा, म उसको मामा, किन आउनु पऱ्यो किन?
कान्छो भन्दै जाइराखु।
काममा जाँदा त गाडी नम्बर सोधेर हेरेर जानु पर्छ।
त्यस्तो काममा त ड्राइभरै हो कि गएर सुतबुझ गर्ने होइन मामा?
ड्राइभर त लोहीमुती पऱ्यो त होइन,
त्यो होइन नि, त्यो लोहीमा त्यो कुरा होइन, त्यो त अब आफू त चलाइरहेको छ मतलब यहाँ फटाका हेऱ्यो
पड्का पनि भन्थ्यो के अरे, भयो पर्दैन सर भनेको।
गाला थापे भइहाल्छ नि पड्काम भन्छ।
गर्मीले उत्पात बनायो।
मुत्न पर्छ हो भन्छ।
पिसाब लाखा दह्रो
अब कुनातिर जानु
खुल्ला दिशा मुक्त क्षेत्रमा के
बोडोकै सिधै तल गएर झ्यामो बुद्धिन।
कुकुरले जसरी यसो टाँगा उठाउने
भ्लग हुँदा के मामा?
रङ्केली हो।
ओके, हाल्दामै केही फरक पर्दैन बाटो।
मुद्ने भने त हो नि त, कता
अनि
मुद्ने कुरो देखा होइन, मुद्ने कुरो देखा होइन।
अनि
के टेन्सन?
अनि अरू बुढी यता चाहिँ
हामीले दिशा फेर्ने भनेका छौँ, दिशा फेर्ने भनेर हामीले अनुरोध गरेका छौँ।
अरू केही छैन टेन्सन। 10-15 लाख ऋण छ, तिर्दियो भने त्यही ठिक छ।
त्यही ठिक छ। बुढी यता चाहिँ राम्रो छ बाटो।
जान त गर्छु कि म गोर्खासम्म
गोर्खा त म 22 किलोमिटर
कहाँबाट?
यहाँबाट
यहाँबाट।
22 किलोमिटर पोखराबाट तपाङको जस्तो सही हो।
बल्ल यता आएपछि अलि शीतल शीतल खाले आफ्नो आफ्नो गाउँठाउँ आयो नि त।
शीतल अब गाउँ एरिया आउनु लाग्यो नि त, अनि आफ्नो भाइब्स आउनु लाग्यो क्या। मलाई कता हो कता हो।
ल हाम्रो आफ्नै गाउँ फर्किआयो भने गीत लगा त।
तर मैले त भन्न मिल्दैन, म त जन्मेको अब अर्मलै हो,
तेरो त अरूमलाई हो कि, तेरो त यताको प्रुफै छैन।
म जन्मेको अर्मलै हो। बाजे बजैले
तँलाई त हामीले यताको हो, हाम्रो भाइ हो भनिदिएको।
नि यो त होइन, कमल दाई पनि हो रे, सबै हो रे, म मात्रै यो त होइन खै को हो भनेर भनिसकेँ।
यो गीत लगान
गर्दै यो गीत छैन क्या, पहाड तर्दै।
नेटमा सर्च हान्न यार, युट्युबर रे अनि यस्तो भिखारी युट्युबर नि हुन्छ। हरेक ठाउँमा नेटमै सर्च हुन पर्यो, जे भने त्यही।
हो, मैले ब्यालेन्स हालेको छैन कि मोबाइललाई। गोर्खा 22 किलोमिटर, गोर्खा 22 किलोमिटर है गाइस।
मलाई
21 किलोमिटर
ए 21 किलो हो, म त 22 जस्तो देखेको थिएँ। दुइटा पढ्न त पढेको मामा, दुइटै यस्तो 22 जस्तो देखिरहेको कि।
गणित पढेको होइन।
कुखुरा सुकुरा भेट्यो भने त गाडीमा हालेर टाँस हानिदिनु पर्छ है मामा।
लु यो समात्न त।
ला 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 ला।
चेकिङ छ है, यहाँतिर चेकिङ छ, राम्रोसँग आउनु होला है त तपाईँहरू यो चेक काटेर। ओके गाइज, हामी चाहिँ अहिले गोर्खा बजार इन्ट्री गरेका छौँ होइन। अनि welcome to the historical place Gorkha होइन, हिस्टोरिकल सिटी पनि भन्छ होइन। यहीँबाट चाहिँ नेपालको एकीकरण भएको थियो, पृथ्वीनारायण शाहको जन्म पनि यहीँबाट भएको थियो र उहाँले पनि यहीँबाट चाहिँ नेपाललाई एकीकरण गर्ने भनेर हिँड्नुभएको थियो। एउटा चाहिँ सेकेन्ड राजधानी पनि भन्छ होइन पहिला पहिलाको मान्छेहरूले। यो चाहिँ गोर्खा इन्ट्री भइसकेको छ, गोर्खा गेटबाट हामी भित्र इन्ट्री भइसकेका छौँ। गोर्खा बजारबाट आएपछि राइट साइड लिएपछि चाहिँ हामी यता भित्र छिर्न पर्ने हुन्छ। हामी मेरो ठाडा हिँड्नु न, यता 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 माथि हिँड्नु, माथि आयौँ, माथि छिर्यौँ, त्यहाँबाट चाहिँ हामी आरू पोखरी जानु पर्ने हुन्छ होइन। ल अब हामी चाहिँ हाम्रो गाउँतिर जाने चोक हुन्छ नि त, जुन यो भ्लग कोही गोर्खाकोले हेर्दै हुनुहुन्छ भने, मेरो ठाउँतिरकोले हेर्दै हुनुहुन्छ भने प्लिज च्यानल सब्सक्राइब गरिदिनु होला। यो चाहिँ हस्पिटल हो, गोर्खाको मेन हस्पिटल हो कि यो चाहिँ। भन्नु भन्नु।
उनीहरूको यात्रा सफल होस् भन्ने, अरू के भन्ने।
ए अँ, अनि अरू?
अनि अरू हामीलाई सुविधा दिनुभयो, त्यसको लागि धन्यवाद।
अँ, अनि
अब हामी झरी ठाउँमा आइपुग्यो, त्यही हो।
त्यहीँ हो भन न।
ए तपाईँहरू यहीँ हो झर्ने?
रमाइलो भयो।
अनि दिदी बोल्नु न, तपाईँ झन् बोल्नु भएको होइन सुरुमा बोल्नु।
बजार त त्यही बजार हो क्या।
आमा केही भनिदिनु नि त तपाईँले।
यहीँ
ए यहीँ हो तपाईँहरू झर्ने? यहीँ हो रे,
अझै गाउँै लैजाउँ भनेको।
उता कुनाबाट झर्नु है।
एउटा दुइटा भए पनि त्यत्रो राम्रोसँग जानु है।
ल हस् हुन्छ।
हस्, धन्यवाद, आशीर्वाद दिनुभयो।
त्यस्तै सहयोगी हामीलाई होइन, तपाईँहरूलाई धन्यवाद ल्याइदिनु भएकोमा।
ए ल हुन्छ।
हामी यस्तै सहयोग गर्दै हिँड्ने क्या।
अब यहाँबाट कति टाढा छ आरू पोखरी?
धेरै टाढा छ।
कति लाग्छ होला? 1-1.5 घन्टा लाग्छ। 1-1.5 घन्टा लाग्छ।
भन,
भन्दा नि माथि होइन र?
यो डाँडा पछाडि हो,
अनि फेरि यो डाँडो
आरू पोखरी भन्छ के अरे गाविस
यो डाँडा पनि कटेर जानु पर्यो।
ढोका लागेन क्या, के लाग्यो?
त्यता देखिएपछि अब कान पर्छन् भन्ने हो।
गोर्लाङतिर होइन।
हजुर हजुर, ल बाई बाई।
हस् ल, बाई बाई।
ल गाइस, बाटो चाहिँ जस्तै रहेछ है। यो बाटो चाहिँ बनाउँदै गरेको तर भाँच्दा चाहिँ यस्तो भएको थियो। जिप्रो तल हुन्छ होला है। ए ओके गाइस, अहिले रात परिसकेको छ, लगभग हाम्रो 7 बज्न लागिसकेको छ। अब हामी आधा घन्टामा हामी माथि पुग्छौँ गाउँमा। त्यही हो, दिनभरि लाग्यो। अब बेलुका गएर अलिअलि फोटोजहरू हेर्नुपर्छ, त्यसपछि बेलुका भयो भने भयो, नभए भोलि बिहानको म गाउँहरू देखाउँछु तपाईँहरूलाई। त्यही हो, स्टे ट्युन है त। अब एक घन्टापछि उता गएर भेट्नुपर्छ है गाइस।